मन्त्रीहरूले म देख्छु जहिले पनि संसदीय बैठकलाई पनि महत्त्व नदिने अनि संसदीय दलको बैठकलाई महत्त्व दिनुहुन्न, दललाई महत्त्व दिनुहुन्न, संसदमा भएका बहस छलफललाई महत्त्व दिनुहुन्न भने अनि के चाहिँ गर्नुहुन्छ त?
Hardik IVF and Fertility Center, where miracles come to life.
मन्त्रीजीहरूलाई ब्युरोक्रेसीले सपोर्ट त गर्छ जवाफ सवाफ दिने कुरामा, तर मन्त्रीजीहरूले आफैले ध्यान दिनु भएन भने मन्त्रीजीहरूको उपस्थिति जस्तो देखिन्छ, त्यस उपस्थितिले मन्त्रीजीहरूलाई के भएर जवाफ कर्मचारीले तयार गरिदिन्छन्, आएर पढिदिन्छु भने जस्तो लागे जस्तो बुझिन्छ। छलफलमा सहभागी हुने, संसदीय कामलाई पनि महत्त्व दिने काम गर्नुपर्छ। मन्त्रीहरूले म देख्छु जहिले पनि संसदीय बैठकलाई पनि महत्त्व नदिने अनि संसदीय दलको बैठकलाई महत्त्व दिनुहुन्न, दललाई महत्त्व दिनुहुन्न, संसदमा भएका बहस छलफललाई महत्त्व दिनुहुन्न भने अनि के चाहिँ गर्नुहुन्छ त? त्यसकारण संसदीय दलको बैठक र यहाँ हुने छलफलहरूलाई मान्यजीहरूलाई, मन्त्रीजीहरूलाई म आग्रह गर्न चाहन्छु कि महत्त्व दिनुहोस्, छलफल गर्नुहोस्। हेर्छु कतिजना मन्त्रीहरू हुनुहुन्छ, एकजना, दुईजना, तिनजना, चारजना हुनुहुँदो रहेछ।
राजकुमार गुप्ता मान्यज्यूले जानकारी गराउनु भएको छ।
जानकारी गराउनु भएको छ उहाँले पनि, अर्कोले पनि भन्नुभएको छ, रक्षा मन्त्रीजीले पनि भन्नुभएको छ, म एकछिन जरुरी, उहाँको साँच्चै जरुरी नै महत्त्वपूर्णै काम थियो र जानुभएको छ। तर सबैले ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। अब मान्यजीहरूको पनि उपस्थिति देखिँदैन, कता कता अल्मलिनु भएको छ। भोलिदेखि छलफल छ, अनि भोलिदेखि छलफल छ भने आज को बैठकमा यति महत्त्वपूर्ण बैठक छलफलमा यत्रो हमला छ, हमला हुनेछ, त्यसका विरुद्ध बुँदागत रूपमा दमदार हाम्रा तर्कहरू हुनुपर्नेछ। अनि मान्यजीहरूको अलिक उदासीनता देख्छु, त्यो हुनु हुँदैन।